जस्तो बहिनी, अब तपाईँको श्रीमानले मैले देखेको चाहिँ अब अति नै माया पनि गर्ला जस्तो गरेको पनि रहेछ होइन?
हजुर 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 हजुर
अघि तपाईँहरू जुन ठाउँमा बस्नुभयो नि त्यो ठाउँ देखेर उहाँको आँसु पनि झऱ्यो भन्नुभयो है।
हजुर हजुर।
तपाईँलाई चाहिँ किन के कुरामा चित्त नबुझेर चाहिँ उहाँसँग भाग्नु?
उहाँसँग भागेको भन्दा पनि अब घरमा कुरा नमिल्ने, झगडा मात्रै हुने, राम्रो कुरा भन्दा पनि यस्तो यस्तो भन्यो फल्नाले भन्दा पनि अब तँ त्यहीसँग लागेको छस्, तँ त्यसकै तरिकामा बोल, तँ जैजा निस्किजा, त्यही घरमा बस, तँ मेरो घरमा बस्ने काम छैन भनेर बारम्बार टर्चर दिने।
अँ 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 अँ
अब गाउँतिर मान्छेले भन्छ नि, अब बुहारी यस्तो उस्तो भनेर भन्छ, राम्रो तरिकाले भन्छ, अथवा उसले नराम्रो मलाई कोही कोही बेला नराम्रो गरेको, कोही बेला मेरो बुढाले त्यस्तो सुनाएको हुन्छ।
अँ अँ
त्यसरी सुनाउँदा गाउँको मान्छेले चाहिँ के भन्छ भने जिस्काउने के पुरै, बुहारी यस्तो गर्नु नि उस्तो गर्नु नि, अब घाँसतिर जाँदा पनि पुरा हजुर
अँ अँ सुन्नु न, अनि एउटा कुरा नि उसले भन्यो हो म अलिअलि शङ्का गर्ने हो, एउटा कुरा एउटा उखान के, जसले चाहिँ शङ्का गर्छ नि तपाईँलाई, जसले चाहिँ केयर गर्छ होइन, जसले तपाईँलाई चाहिँ बेसी अब के हो कसो कहाँ गयो के हो चर्चा गर्छ नि, त्यो मान्छेले माया पनि गरिरहेको हुन्छ क्या।
हजुर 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 हजुर।
केयर पनि गरिरहेको हुन्छ।
तर माया होइन, ठिकै हो, माया गर्नु गरेकै हो, गरेको होइन भन्दिनँ म, तर उसले जहिले शङ्का गर्ने, मसँग बस्दै नबस, त्यहीसँग जाइजा।
अँ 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 अन्त जसले शङ्का अलिकति बेसी गर्छ यो गर्छ नि।
तर अनि त्यो शब्द त सहनु सकिँदैन नि त, सहनु सकिन्छ त, त्यो नभएको नभएको मान्छेसँग
अँ तर यता सुन्नु न, अघि ऊ भन्दै थियो मेरो श्रीमतीसँग राम्रो कम्बिनेसन मिलेन भन्नु।
मिलेन हो, त्यही मिलेन। अब म एकजना फाल्टो मान्छेसँग एकचोटि बोलेँ, अनि मलाई आँखै लागेको लागै जहिले गर्थ्यो, अनि मैले एकचोटि भने उसले सुध्रियो कि सुध्रिएन अथवा नाम दिन्छ कि दिँदैन भनेर, अनि म खोटाङको मान्छेसँग बोल्दैछु, यो मान्छे यस्तो यस्तो मान्छे हो होइन अनि भनेर भन्दाखेरि उसले पुरा झगडा त हल्कै मचायो है। अनि दुईजनाको फोटो पनि टाँसेछ, दुईजनाको फोटो टाँसेर पुलिस रिपोर्ट पनि गरेछ त्यहाँ।
अब रिस उठ्छ नि त। अँ
अनि त्यतिकै त्यो मान्छेसँग अनि कन्ट्याक्ट गर्यो गरेन थाहा भएन उनीहरू होइन। अनि मलाई फर्काइलियो, म इन्डिया गएर बसेको मान्छे हो, त्यहाँबाट फर्काइलिएर वहाँनिर लगेर पनि उसले ए तँ यस्तो मान्छे यसरी हिँडेको, तँ यसै गर्दैनस् मसँग, उसै बस्दिनस् मसँग, खै धामी लायो कि के लायो, लानु चाहिँ लगेको थियो मलाई ओझाकोमा होइन, पैसाहरू खर्च गरेछ अरे।
मिलाएर होइन।
In 200 meters, turn right onto National Highway 110.
मैले नै त्यो पछि चाहिँ ओझासँग बुझ्दाखेरि 10,000 तोकेको थियो, म तपाईँको बुढी फर्काइदिन्छु, म नै गोरे बनाइदिन्छु भनेर लगेको थियो मलाई होइन।
त्यो यता सुन्नु, त्यो धामी झाँक्रीको कुरा नगर्नुहोस्, हामीलाई त्यस्तो कुरा हामीलाई पच्दैन हेर्नुहोस् है।
हजुर हजुर
र भाइ अब तपाईँले चाहिँ अर्काको श्रीमती उठाएर लिएर आउनुभयो, राम्रो गर्नुभयो त?
हजुर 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 हजुर, त्यो त अब मैले पनि उठाएर लिएको पनि उठाएर लिएको मैले हो, गल्ती भएको हो।
अँ
र पनि तपाईँले जाउँ भनेर म आएको हेर्नु।
Take the next right
यता सुन्नु न,
हजुर हजुर
onto National Highway 110.
तपाईँ उहाँले जाउँ भन्यो नि, चिनेको दाइ हो नि सुभाष राई त, उसलाई फोन गरेर बोलाउनु सक्नुहुन्थ्यो नि।
हजुर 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 हो नि। जसको बोल्थेन, सुन्नु मेन कुरा।
बोलोस् कि नबोलोस् न, तर उसको बुढी त आयो नि त यहाँ।
अब सुन्नु, उसले मर्छु पर्छु भनेपछि त लास्टमा यहाँ सुन्नु नि,
मर्छ अर्काको बुढी मर्छ कि जेसुकै गर्छ नि, तिमीहरू किन टाउको दुखाइ,
टाउको कसरी दुखाइ हुन्छ? मेरो नाम लेख्दा म पर्छु नि त।
कसरी पर्छ हौ?
अब मेरो नाम यसो यसो अब यसो भन्ला उसले होइन, अरू कुरा भन्ला। अब जसतिर तँसँग लभतिर त भन्यो भने म त जे कुरा पढ्छु नि त सर, किन भन्नु त होइन।
In 600 meters, turn left onto Rishi Road, Sumardekhi Road.
उसले नाम लेखिदिएपछि तँसँग लभ छ, मेरो 5 पचास गर्वै छ भने त म पढ्छु पछि सर भन्नु त।
गर्व थियो कि थिएन तपाईँहरूको? किन
होइन
गर्व छ छैन सर?
त्यतिखेर नत्र गर्व चाहिँ कसरी हुन्छ त तपाईँहरूको? त्योभन्दा अगाडि
होइन,
तपाईँहरूको अनैतिक सम्बन्ध थिएन,
साथी सम्बन्ध
थिएन केही
केही छैन त्यस्तो।
अनि कसरी हुन्छ त?
कसरी त्यो आयो त?
त्यो छोरी मान्छे भन्ने हुन्छ कि सर भन्नु त?
त्यस्तो होइन। यता सुन्नु,
भन्नु चाहिँ कसले भनेको गर्व थियो भनेर?
गर्व थियो भने त उसैले भनेको पहिला पनि, पहिला उता जाँदा पनि 4 महिनाको गर्व थियो भने म थिएन होइन। अनि पछि पनि त्यसै भन्यो, भन्थ्यो रहेछ हौ, जहिले त्यसरी भन्थ्यो हामीलाई त।
तर हेर्नु भाइ, तपाईँले नि नहुने गल्ती गरेको क्या।
हजुर हजुर हो, मैले गल्ती नै गरेको हो।
पहिलो कुरो त नि मान्छेले माफ दिन पनि अलिकति असम्भव टाइपको क्या, त्यस्तो खालको गल्ती गरेको
हजुर हजुर
अब के भन्दै हुनुहुन्छ सुभाष राईले, तपाईँको न्वारन खाएको अरे क्या,
होइन, मान्छेले सहन पनि सक्दैन क्या यो खालको,
हो
हजुर हो त्यो त
तपाईँ जन्मिँदै गर्दा तपाईँको आमालाई अस्पताल लगेको अरे हर्कटै, त्यस्तो दाजुको घर बिगारिदिनु भयो क्या तपाईँले, हो कि होइन?
हजुर हजुर
बिगारिदिनु भयो क्या। अर्काको श्रीमती उठाउनु भनेको त उसको परिवार बिगार्नु, घर परिवार बिगार्नु हो नि त यार।
हो किन हो त्यो त एकदम
जो जन्मिँदाखेरि
अन्त अर्काको घर परिवार बिगार्दा मान्छेले रिसाउँदैन, मान्छेको मन दुख्दैन?
दुखिहाल्छ नि त्यो त,
मन त यसरी पनि दुख्यो, जो जन्मिँदाखेरि आफूले अस्पताल लगेको थियो, जसको न्वारन खायो, जसको नामाकरण गर्यो, उसैले आफ्नो घर बिगारिदिइसके पछाडि त पक्कै पनि मन दुख्छ नि होइन?
मन
दुख्छ नि त्यो त।
अनि योभन्दा पहिला त सम्मान त के भनेर बोलाउनुहुन्थ्यो उहाँलाई?
दुख्छ नि, तर त्यो भाइ भन्नु
तपाईँ भाइ भन्नुहुन्थ्यो, तपाईँ भाउजू भन्नुहुन्थ्यो, अनि सम्बन्ध भाइ र भाउजूको यस्तै हुन्छ?
हजुर हजुर
अब बाध्यता त्यस्तो बनाएपछि चाहिँ के चाहिँ गर्नु
बाध्यता त्यस्तो कसले बनायो हौ?
तर रविना बहिनीले पनि अलिक सोच्नु चाहिँ पर्ने हो नि त,
के तपाईँले सोच्नु पर्दैन?
होइन। मैले धेरै सोचेको
होइन होइन, बाध्यता कसरी बनायो?
बाध्यता
त्यो तपाईँलाई जबरजस्ती भिडायो उहाँलाई, उहाँसँग जबरजस्ती भिडायो तपाईँलाई?
बाहिरकोसँग जानु र गाउँकोसँग जानु अलिक फरक पर्छ होइन।
जबरजस्ती होइन, पहिलाचोटि हिँड्दाखेरि त जाई भनेको, कामसँग जाई भनेको
जा त भयो नि हो, यता जबरजस्ती तपाईँलाई के हात थमाइदियो त?
हात त थमाएन र पनि अब जा यस्तो त्यस्तो, अब म त जहिले तहिले अब टर्चर दिने त्यस्तो भनेपछि कसरी बस्नु?
अनि बाध्यता के पर्यो? यता सुन्नु न, जबसम्म तपाईँले चाहनुहुन्न थियो नि कसैको केही लाग्दैन थियो क्या।
हजुर
तपाईँले चाहनु भयो र यो भयो।
हजुर
तपाईँले उहाँलाई भागौँ भन्नुभयो र भाग्नुभयो, हो कि भन्नु त?
हजुर
र भाइले पनि भाउजूले भागौँ भनिहाल्यो, अहो भाउजू पाइहाल्यो भागिहाल्यो होइन त, हो कि हो? हो कि साँचो कुरा है?
त्यो चाहिँ कस्तो भएको नि सर?
अब भाउ यता सुन, हो कि साँचो हो कि?
हजुर जस उसले अब यहाँ सुन्नु नि, उसलाई मर्छु पर्छु भनेपछि त मेरो नाम म
भाउजूले भागौँ भन्यो, यता सुन न, त्यो छोडिदिउ न यो कुरा। भाउजूले भागौँ भन्यो, ओहो भन्यो,
जस भाइले मर्छु भनेर फसिन्छ भनेर लिएर गयो, तर लिएर जाँदा चाहिँ फसिन्छ भन्ने भएन।
हो त्यो त भयो भयो त्यो त हो कि सर।
जसरी नै फसिने त रहेछ त
होइन
अब सुन्नु नि, अगाडि पनि फसिने पछाडि पनि फसिने।
भनेपछि साथीका लड्डु खाए पनि पस्ताए, नखाए पनि पस्ताए भनेपछि जसरी नै फसिन्छ लिएरै गएर फसिने भनेर भयो।
हजुर अन्त बरु उसको ज्यान बाँचोस् होइन, बरु म फसोस्, त्यो भयो नि त मलाई चाहिँ।
माया त्यस्तो भनेपछि यो माया चाहिँ कहिलेदेखि थियो?
हजुर त्यस्तो होइन सर, त्यस्तो होइन।
ए अनि
त्यो अब उसले भन्यो नि त्यसो जिम्मा लगायो तिमी पनि, म त्यस्तो जिन्दगी कहिले लभ सब म अब सुन्नु भनेपछि त त्यस्तो कहिले पनि नपरेको होइन। कोही घरमा पनि सोद्धा हुन्छ, अर्को सोद्धा पनि अब उसको दाजु सोद्धा कल उसँग दाजुसँग काम गर्थेँ होइन, कहिले कलमा पनि नबोल्ने, हर कुरा पनि नबोल्ने, खाँदै चाहिँ त्यो भजुङमा खाइन्थ्यो जाँड रक्सी होइन। अब गइन्थ्यो साथी बोलिन्थ्यो, दाजु साथीहरू गइन्थ्यो, अब भाउजूसँग बोलिन्थ्यो, दाजुसँग बोलिन्थ्यो, हाँसी गर्थ्यो, खेलाला पत्लाइन्थ्यो।
दिउँसो अब
अब त के गर्ने त नि, यस्तै भयो, अब गल्ती त भइहाल्यो।
हजुर अब यस्तो भएको गल्तीको स्वीकार्ने हो होइन। अब जान्न नजानु गइसकिहाल्यो होइन, अब घर बिगार बिगार गइसकिहाल्यो। अब हाम्रो उसको त घर बिग्रै बिग्रेर हाम्रो त बिगार्नु भएन, उसको बिगार्नु भएन होइन।
हजुर हजुर,
ठिकै छ, उसको त सुन्नुहुन्छ नि त सर, तपाईँको अब उसलाई मन्जुरी छ, मसँग जान्छ ठिकै छ, हो कि होइन भन्नु त?
होइन।
अब ऊ मान्दैन के गर्नु त म त अनि
अब उहाँ तपाईँको दाइले अब मेरो श्रीमती लान्छु भन्यो भने
उसको खुसीको कुरा हो त।
तपाईँ जानुहुन्छ?
म त जाँदिनँ, म होइन उसले स्वीकारेन होइन त यस्तो त्यस्तो भन्यो भने ठिकै छ, म तर उसँग जे गरेर पनि जान्न।
किन नजानु?
म त 12 वर्ष उसँग बसेर डटेर खाएको मान्छे हो, डिभोर्सै गर्ने लास्ट न।
तपाईँ भनेपछि एनी how तपाईँ डिभोर्सै गर्ने, उसँग जाउँ नजाउँ?
उसले लु तँ त यस्तो मान्छे हो, तँ त मिडियामा आइस्, दुनियाँ थोक तँलाई भन्यो अथवा तेरो यस्तो दुनियाँ थोकमा पुग्छ, तँ यस्तो मान्छे हो भनेर उसले भन्छ भने पनि म एक्लै भए पनि जहाँ गएर पनि जिउँछु, डिभोर्स चाहिँ गर्छु नै म सक्दिनँ, मैले डटेर खाएको हो नि त।
अँ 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 डिभोर्स चाहिँ गर्ने गर्ने।
तपाईँहरूले त बोल्नु सजिलो छ,
तर होइन, उहाँले त तपाईँ जान्छु भन्यो भने लाने अरे होइन भाइ?
लान्छ भनेर अब के गर्नु?
हजुर
अब मैले पनि उसको भविष्य बिगारिदिनु भएन, उसँग गइसक्यो।
तर फसाउने त तपाईँ हो नि त। कस्तो यार, तपाईँले सोच्नुपर्छ नि त यार, बुद्धि तपाईँको बुद्धि चाहिँ कसरी बिग्रियो क्या?
ए ए सोचे हो त्यो मान्छेले हो त्यसरी नै बिग्रिन्छ, बुद्धि त्यसरी नै बिग्रिन्छ। घर परिवारमा सबै कुरा मिल्दैन, सबै कुरा म्यानेज हुँदैन भनेपछि
मैले उसलाई हर कुरा पनि भनेको भनौँ घरमा होइन, उसको पनि जिन्दगी हो, तिम्रो पनि जिन्दगी, मेरो पनि जिन्दगी हो।
अँ अँ अँ
उता त्यो दुईजना बिहे गरेका मान्छे हो होइन।
त्यो बच्चाहरूको जिन्दगी चाहिँ कसले सोचेको छ?
त्यो सुन्नु उसलाई मैले भनेको अब पतिका चाल पायो भने होइन,
बच्चाहरू म होइन दियो भने म पाल्छु, मेरो छोरा दियो भने म पाल्छु
अँ
हामीले उनीहरूलाई दियो भने दिवस गऱ्यो भने हामीले कहिले खान्छ बच्चाहरू लिएर पालिदिउँ होइन, पढाउने शिक्षा
तर कहाँ दिन्छ, कहाँ दिन्छ होला त?
होइन।
तर तपाईँ आफ्नो आफ्नो बुवा आमासँग सँगै बसेको जस्तो त कहाँ हुन्छ त छोराछोरीको? हुँदै हुँदैन।
छोरा होइन, छोरा बस होइन, छोराले अब
हजुर हो नि त्यो त होइन। छोरा बसेर आमासँग बस्छ होइन, म आखिरीमा त्यस्तो नराम्रो कुरा गर्ने होइन आफ्नो।
मसँग बस्यो भने बसिराख्छु, दुःख गरेर पाल्छु नि मेरो छोराले।
अब
म मसँग जबरजस्ती छुट्याएर काठमाडौँ लगेको हो, छोरी चाहिँ मैले सल्लाहले पठाएको हो।
अब होइन, उनीहरूको भविष्यको लागि के काठमाडौँमा कहाँ के हो लगेर तपाईँलाई भेट्न नदिने गर्नु नदिने भएको छ र?
छोरा चाहिँ त्यो भेट्नु नदिने पैसा भयो, भेट्नु जानु पैसै नदिएपछि कसरी जानु?
अनि सँगै जाँदा भइहाल्थ्यो नि।
तर मलाई कस्तो लाग्यो सर होइन, मलाई एकदम तपाईँहरू खुसी लाग्छ, तर गाउँ समाजको मान्छे आउँदाखेरि चाहिँ दुखी लागिरहेको छ एकदम। यो चाहिँ
अँ अँ
त्यो त
तपाईँहरू सुन्नु, तपाईँहरू भन्दा के गाउँ समाजको मान्छे आउनु हो कि भने त? गाउँ समाजको मान्छे लिएर आउँदा गाउँ समाजको मान्छे लिएर आउनु पऱ्यो नि त।
गाउँसम्म चाहिन्थ्यो भने चाहिँ उसलाई होइन,
तपाईँहरू मिडियालाई किन के काम तपाईँहरू मिडियाहरूको हो कि भने त?
होइन, अँ अँ अँ
गाउँ समाजको मान्छे चाहिन्छ भने गाउँ समाज लिएर आएको भन्थ्यो त। तपाईँहरू मिडिया कामै भएन, तपाईँहरू मिडिया आउँछ कि गाउँ समाजको आउनु?
भन्नुको मतलब के त्यो गाउँ समाजै आएर हामीलाई खोजेको भइहाल्थ्यो नि भन्ने कुरा होइन।
त्यही कुरा गरेको मैले चाहिँ।
होइन, छोडिदिनु यो खालको कुराहरू पनि नगरौँ होइन।
होइन तपाईँहरू आउनुभयो भेट्नुभयो होइन।
हजुर हजुर
अब तपाईँहरूलाई जुन अवस्थामा भेट्यौँ आइ पनि सक्यौँ होइन, अब लगभग लगभग नेपालबाट आइपुग्नु पनि आँट्यौँ होइन।
हजुर हजुर
हजुर
अब तपाईँहरूले अब त्यही त होला नि, अन्तिममा अब हाम्रो सुभाषजीसँग अब गल्ती भयो एकचोटि माफी गरिदिनु दाजु, अब मेरो यस्तै भोगाइ भयो भन्ने त होला नि। अब के छ अब अरू केही छ भन्ने?
हजुर छैन नि, अब गल्ती गरिहाल्यो होइन, अब ऊ पनि जानु माग्यो, म पनि यता गरेँ भने त उसँग म जिन्दगी चलाएर खानै पर्यो होइन, उसलाई पनि बिहे फार्सी हुन्छ, उसले पनि बिहे गर्नु पाउँछ होइन।
अँ अँ
आखिर म गर्ने केटा हो, म पनि आखिरमा।
भनेपछि त अब तपाईँले उहाँको श्रीमती लगिहाल्नुभयो होइन, अब जे होस् अन्जान अन्जान जेसुकै होस्, जेसुकै त्यो पछाडि कुरा छोडिदिउँ होइन।
हजुर हजुर हजुर
तपाईँले अब जस भाउजू लगिहाल्नुभयो, अब दाइसँग अब अन्तिममा अब माफी त माग्नुहुन्छ होला होइन?
हजुर हजुर त्यो त माग्ने हो नि।
ठिकै छ।
अब त्यस नराम्रो गल्ती अब ममा भइगयो होइन होइन।
अब माफी त अब दाजुले दिन्छ, त्यति बेला उसको मनमा त होला धेरै कुराहरू होइन, तर ठिकै छ।
अब हजुर हजुर
अब हामी अदालतको प्रक्रियाको काम सकौँ होइन, अनि अन्तिममा कसैको मनमा रिसिपी छैन है भन्ने तरिकाले
हजुर हजुर हजुर
त्यो त रिसिभ भनौँ भयो,
एक हिसाबले हामी छुट्टिनुपर्छ, त्यतिकै छुट्टिनु हुँदैन है।
तर मलाई कस्तो गाउँ समाजदेखिको लाग्दा सर एकदम यो त कुरा गर्ने हो नि, जहाँ गएर पनि गाउँ किन गाउँ समाज चाहिन्छ सुभाषलाई?
त्यस्तो कुरै नगर। तिमी पनि उसकै सुभाषलाई पनि पहिला त्यस्तै
होइन यता सुन,
हजुर
भन्छ,
भोलि गएर त्यही गाउँ समाज तिमीलाई पनि चाहिन्छ, जानु पनि पर्छ।
हजुर चाहिन्छ भने गाउँ कल गर्नु सक्छ नि त गाउँ समाजले।
कसले किन फोन गर्छ, किन फोन गर्छ, फोन गर्दै गर्दैन।
तपाईँ किन मिडिया आउनु पर्यो? कि गाउँ समाजलाई चाहिन्छ भने मिडिया किन आउनु पर्यो? हो कि भन्नु त गाउँ समाज आइहाल्थ्यो नि, तपाईँ मिडियाहरूको कामै भएन नि त।
होइन होइन, यता सुन, अब अहिले तपाईँलाई कुनै गाउँ समाजमा लगेको पनि छैन, कहीँ लगेको पनि छैन,
हजुर हजुर
लानु मेरो भएको छैन
तपाईँलाई सिधै अदालत लिएर जाँदैछौँ हामी होइन।
हजुर हजुर
र अदालतमा गइसकेपछि तपाईँको काम पनि खास उहाँको काम हो होइन।
यहाँ सुन्नु सर, म तपाईँले त्यो गर्नु कि गाउँ समाज अब मान्छे आयो, पछि गएर अब गाउँ समाजको मान्छे लेखेर मऱ्यो तपाईँ मऱ्यो भने चाहिँ को पर्छ? त्यो चाहिँ हामी दुईजना तपाईँ दुईजना मऱ्यो भने चाहिँ को पर्छ त?
को को गर्छ कोही न कोही,
कोही
किन पर्दैन? गाउँ समाज आएर त्यो त गाउँ समाज लेखेर मरिन्छ अगाडि नै मर्दाखेरि त मिडिया आएको छ गाउँ समाज यस्तो समस्या यसरी मरेको सिधै कुरा भने लेखेर मरिन्छ।
कस्तो कस्तो गाउँ समाज आयो।
गाउँ समाज आएर मिडिया आयो, गाउँ समाज आउनु पर्नेमा मिडिया आयो, मिडिया आउनु पर्ने गाउँ समाज आयो, त्यो लेखेर त्यो को पर्छ अगाडि चाहिँ?
यता सुन्नु, तपाईँको मिडिया भनेको तपाईँको जहिले पनि तपाईँलाई त्यो
हजुर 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 यहाँ सुन्नु नि, तपाईँहरूले मिडियाहरू मात्र आउनु भयो होइन, ठिकै छ एकदम, तपाईँले खोज्नु पाउनुहुन्छ।
होइन, बोल्नु दिनु नि दाइलाई।
गाउँ समाज चाहिँ किन आउनु होला? गाउँ समाज चाहिन्छ भने चाहिँ गाउँ समाज किन मिडिया खोज्नु त?
भनेपछि भाइको कुरा चाहिँ
त्यो कुरा
हजुर
यदि गाउँ समाज चाहिन्थ्यो भने गाउँ समाज आउँथ्यो,
आउनु
आउँथ्यो।
यो मिडिया किन लाउनु पर्थ्यो भन्ने कुरा हो।
मिडिया मात्रै आउनु।
ए
यो त सुन्नु, हामी अब दुईजना लेखेर मिडियाको नाममा लेखेर गाउँ समाजमा लेखेर मऱ्यो भने चाहिँ को पर्छ यो चाहिँ?
त्यसो त तपाईँ मिडियाको नाम लेख्नुहोस् चाहे पुलिस प्रशासनको नाम लेख्नु, कोही पनि
हजुर
गल्ती त तपाईँले गर्नुभयो
पर्दैन कि त।
हजुर हजुर म त्यही सोच्छु, उसलाई गाउँ समाज चाहियो भने सुभाष गाउँ समाज आउँछ, मिडिया आउँछ, किन
हेर्नुहोस्, कोही पनि पर्दैन कसैले।
होइन यसमा
गाउँ समाजको मान्छे आउनु त?
होइन होइन, यो कुरा त फाइनल, यो कुरा त अघि नै फाइनल भएर आएको हाम्रो
तिमीले भन्ने होइन कि, तिमीले भन्ने होइन,
हजुर हजुर
होइन।
हामी उसले गाउँ लान्छु भनेको छैन होइन। अघि
उसले गाउँ लान्छु भनेको थियो,
होइन गाउँ यहाँ सुन्न,
अब गाउँ लान्छु, गाउँठाउँमा चाहियो भन्यो भने त्यहाँदेखि हुन्छ।
अब सबैको कुरा तिमी आफै समाजमा।
हामी त नजानु
त्यो चाहिँ समाजको कुरा भोलि पर्सि एक वर्षपछि समाजमा गएर बुझ कि अहिले तिमीलाई हामी गाउँमा लाँदैनौँ
हजुर हजुर
गाउँमा जाँदैनौँ,
होइन। हामीलाई
काम अदालतमा सकिन्छ।
यो काम भनेको अदालतसम्म मात्रै हो,
तपाईँले भन्नुहोस् सर, गाउँ र अदालत भनेको फरक कुरा। गाउँ भनेको त अब गाउँ समाज हो, जे पनि हुनसक्छ। तपाईँहरू मिडिया आउनु भएको छ होइन, अब अदालत लान्छ।
त्यही भएर त हामी गाउँ नलाने तपाईँलाई किन लान्छौँ हामी?
नलाने लफडामा लफडा
हजुर त्यही हो, म त भन्छु यहाँ सुन्नु तपाईँहरू।
हामी के तपाईँलाई गाउँ लगेर चाहिँ 10 दुनियाँको लफडा, यहाँ सुन्नु, तपाईँलाई गाउँ लगेर तपाईँ दुईजनाले गाउँ लगेर 10 दुनियाँको लफडा, 10 दुनियाँको रमी त हामीलाई देखाउनु छैन क्या।
हजुर म कस्तो लाग्छ सर, कस्तो लाग्छ भने सुन्नु नि, गाउँ समाजलाई माया लाग्थ्यो भने गाउँ समाजमा चाहिँ आउँदा हुन्थ्यो नि त, हो किन भन्नु त?
यहाँ के आइरहेछ भने नि कुरो भाइ, यता सुन्नु, यो कुरा भइसक्यो, छोडो न, यो कुरा नदौर्याउ।
हजुर हजुर
के भइरहेछ भने हामी के गर्दैछौँ, तपाईँको समस्याको समाधानतिर जाँदैछौँ होइन।
तपाईँहरू त एकदम गुड मान्छे हो।
तर हामीले तपाईँको त्यहाँ लाने, गाउँ समाज लाने, तपाईँको त्यो विभिन्न किसिमको ताण्डव देखाउने, त्यो हाम्रो त्यो नियतले तपाईँहरूलाई हामीले यता नेपाल लिएर आएको होइन है। पहिलो कुरा
हजुर तपाईँ सुन्नु नि, तपाईँहरू त यो खोज्ने काम हो, खोज्नु भयो, हामीलाई भेटाउनु भयो, तर हाम्रो गाउँ समाजको मान्छे चाहिँ किन चाहिँ आएको त? मिडियाको काम चाहिँ के भयो त?
आएको छैन त, कहाँ आएको छ गाउँ समाजको मान्छे?
दाजु दाजु के गाउँ समाजको नाममा छ?
ए उनीहरू दाजु र भेना त साथी आएको त।
साथी भए पनि गाउँको दिएर आउँदा हुन्छ नि त, मिडियाको त काम भएन नि त।
अरे भाइ यता सुन्नु न, यता सुन्नु, गाउँको दुईजना मान्छे आउँदा पुरै गाउँको आएको हुन्छ, उनीहरूले के त्यो यता सुन्नु न, यता सुन्नु
हजुर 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 किन हुँदैन? आफ्नो गाउँ यहाँ छिमेकी सुन्नु नि, छिमेकी मान्छे मूर्ति आउँदाखेरि चाहिँ किन त्यो हुँदैन त? अब हामी दुईजना छोडेको छौँ त, छिमेकी छोडेको छैन त।
एउटा कुरा भाइ, एउटा कुरा तिमी सोचेर बोल है।
हजुर हजुर
गाउँ समाजको उनीहरू दुईजना आएको, मर्दा पर्दा जानुपर्छ, यस्तो पर्दा जानुपर्छ जस्तो।
यहाँ त्यस्तै हुन जानु पर्दैन। सिधै कुरा हो, यो हालिदिनु सक्ने कुरा। तपाईँहरू मिडिया त गाउँ समाज त आएको भए त के हुन्थेन? तपाईँ किन मिडिया आउनु काम पर्थ्यो त?
हामी सँगै आएको नि,
उनीहरू मिडिया जस्तो हुनु खोज्दै खोज्दैन भने त हामीलाई। तपाईँ मिडिया के काम तपाईँहरूको?
हामी पनि त आयौँ त उनीहरूसँग।
उनीहरूसँग उनीहरू मात्रै मिडिया उनीहरू हो भने त के तपाईँहरू आउनु?
यता सुन्नु न, उनीहरू आयो नि, के गर्यो तपाईँलाई?
हजुर हजुर गर्नु त गरेन।
केही भनेन।
सुन्नु, तपाईँहरू मिडिया काम चाहिँ के भयो त? उनीहरू त बुद्धिजीवी मान्छे, उनीहरू मिडिया जस्तो भएर आएको मान्छे, तपाईँहरू के काम भयो त?
यहाँ आएर सुरुमा हामीले सोधी खोजी कसले हामीले गरेको, उनीहरूले गर्यो।
उनीहरूले पनि खुदै गर्यो, तपाईँले अगाडि तपाईँले गर्नुभयो, उनीहरूले पनि गर्यो। उनीहरूले गर्ने काम के छ?
अहिले त गर्छ,
उनीहरूलाई गर्ने काम के छ र? तपाईँहरूको नि त मेन कुरा गर्ने काम त।
ए समस्या आएपछि त गर्दैन।
यहाँ समस्या आउनु त गाउँको मान्छे त आउनु पर्थ्यो नि त।
होइन भाइ, तिमी यता सुन, तिमी एक त गल्ती पनि गर्ने, अर्काको कसरी पनि उडाउने, अनि उनीहरू एक दुईजना साथी आउँदा नि ठुलो कुरा गर्ने होइन।
हजुर होइन हजुर ठुलो कुरा सर हजुर ठुलो कुरा होइन गल्ती।
तिमीले ठुलो कुरा गरे साँचो भने होइन, ठुलो कुरा गरे तिमीले।
यहाँ सुन्नु नि गल्ती
गाउँ समाजको कुरा होइन कि भाइ, दुईजना मान्छे दाइहरू अहिले गाडी रोकौँ, उनीहरू दुईजना मान्छे आउँदाखेरि भोलि तिम्रो दाइ दाजुभाइमा पनि यस्तै समस्या पर्दा, तिम्रो भाइले अथवा तिम्रो कोही कसैले पर्दा तिमी जान्छौ कि जाँदैनौ, साथी
गल्ती के हजुर हजुर हजुर
मिडिया
जान्छ कि जाँदैनौ? यसरी नै उनीहरू साथी आएको, के तिमीलाई अप्ठ्यारो भयो?
यहाँ सुन्नु सर, म के भन्छु नि कुरो के गर्छ छैन सुन्नु, यहाँ सुन्नु आफ्नो अब गल्ती जसले पनि भोग्छ।
उनीहरूले कुटपिट गरे तिमीलाई, अनि यो कुरामा चाहिँ के गर्ने त? हेर भाइ, हो भाइ, यता सुन, मैले तिमीलाई कतिचोटि भने के भइरहेछ कुरो, गल्ती भयो, गल्तीको पश्चात गर्न सिक, त्यस्तो ठुल्ठुलो कुरा गर्ने होइन
हजुर हजुर हो त्यो त एकदम सही कुरा छ। होइन मलाई कस्तो लाग्यो भने अब उसँग बाल्दैछ भने हामी इन्टो मान्छे हो, अब जे कुरालाई सेयर गरिन्थ्यो तर उसको यहाँ सुन्नु उसको चाहिँ काण्ड हर कुरा चलिरहेको छ।
है। तिम्रो हो कि तर कुरा होइन भयो, त्यो होइन, छोड्दै, उसको डजन्ट म्याटर, उसको पर्सनल लाइफको कुरा गर्ने होइन। तिमीलाई जसरी रेड ह्यान्ड भेट्यो भयो, सकियो।
हजुर हो त्यो त
उसले केही भनेको छ तिमीलाई?
उसले भन्छ अब के भन्छ केही सर हजुर
केही भनेको छैन नि होइन? अनि किन कुरा गर्ने?
त्यो कुरा गर्दै नगर, जे छ मसँगै छ,
जे छ यहाँ छ, तिम्रो
हजुर
जति बोल्छु मै बोल्छु।
गल्ती के हो मैले औँलाइसकेको छु होइन, सबैलाई थाहा छ तिम्रो गल्ती के हो भन्ने कुरो।
हजुर हजुर हजुर
ल यति हो कुरा है, बाँकी कुरा फेरि योभन्दा धेरै बेसी बेसी गर्ने भने राम्रो हुँदैन।
हजुर बनाउनु नि बोल्दै बनाउनु नि सर, परसों पर्सि बनाउनु नि बनाउनु नि बनाउनु सर, यसलाई त बनाउनु नि सर परसों पर्सि हामी यसो हेर्नु पाइन्छ नि तपाईँले अगाडि अहिले बोलेको त नि।
होइन होइन, बनाउँदिनँ बनाउँदिनँ।
भाइलाई इन्जोय लाग्यो बोल्दाखेरि हो, भाइलाई इन्जोय लागिरहेछ।
उता उता के?